मुटु पोलोस् भनेर इग्नोर गरेको होला।
तेरो इग्नोरले मेरो त चाक पनि पोल्दैन भाइ।
गफै अति हान्दै केटाले घोप्टो पारेर दिएपछि के के पोल्छ। ल यो। ए टान्डीहरू नि कडा छ नि यार गीत गाउनमा त।
यसरी लडेँ म होइन, लडेছি त।
बिचरा हेर त।
ओहो दामी पारामा लडियो है।
चिप्लिएर लडे बिचरा, गाह्रो छ हौ, गाह्रो छ।
आमा मोइ छ।
दुवैजना कान नसुन्ने भएपछि अरे।
नमाइकन अर्का घर भित्र पसेर मोही जान शर्म लाग्दैन।
ए ल ल नपुगे फेरि आउँछु।
दुईजना उस्तै भएपछि कसको के लाग्छ र यार।
होइन, सबै तँलाई थाहा छ, बिहे गरेपछि घरको काम गर्नुपर्छ, धन्दा गर्नुपर्छ, लुगा धुनुपर्छ, घरको सबै काम गर्नुपर्छ, र पनि तैँले बिहे किन गरिस् ल भन् त? अनि तैँले बिहे चाहिँ किन गरेको ल भन्न?
आफूले आफूलाई, ए तेरि आफूले आफूलाई के भने अरे दाइ, लास्ट कमेडी मान्छे।
के गर्दा पुरा?
यस्तो हेरिरा।
हेरिरह कि खाइरा?
हेरिरा।
खै आ गर त।
हेरिरा के कस्तो के छ?
होइन दुइटै गाला। लु ल अर्को पनि झऱ्यो ल।
चोर।
बिचरा गाह्रो छ यो दुईजना बुढाबुढी पनि कडा छन् यार, कन्टेन्ट चाहिँ खतरै बनाउँछन्।
आज त मिन्स भएको छु बुढो, कमसेकम 4 दिन त कुर, 4 दिन त छुट्टै खाटा सुत भन्दाखेरि म तिमीलाई 4 मिनट पनि कुर्न सक्दिनँ भन्दै मिन्से भएकी दुलैसँग सुत्ने माथि गएर हाम्रो एउटा दाजु हिजो 4 वर्षलाई कुर है सानो मलाई भनेर कतार भाषी अरे भनेर भन्दै माथि गएर बाटो भाउजूले रोपाइमा सुनेको मैले हिजो माथि सानो आज त्यहाँ बुझ्नु छ गएर दिउँसो के रहेछ कुरो।
बाटोलीको पीडा। केटोले बिताउनै पर्यो ला, च्याङ्ला छ मान्छे चाहिँ। के हो यो फेरि बुढोको सटक? कपाल त सही छ। सही। ओके। गीत चाहिँ कडा हुन्छ। जस केटो च्याङ्ला छ, खतरा पर्फर्मेन्स दिएर गयो है।
दाइ कान्छीलाई छन्चो छैन।
ओके, एक्टिङ चाहिँ।
छिटो आउनु है, मेडिकल लैजाऊँ दुईजना भएर। कान्छीलाई छन्चो छैन, मेडिकल लानु पर्यो दुईजना भएर।
ल।
ल ल अङ्कल।
ओके।
आजै उज्यालोमा आउन, राति त जान पाइँदैन। डाक्टर ऊ त डाक्टर बन्नुहुन्छ के? घाममा आउनु है दाइ।
घाममा आउनु होइन।
राति भएपछि त सर्प आउँछ।
ला च्याङ्ला आमा छोरीको एक्टिङ चाहिँ बबालै हुन्छ, लास्ट हँसाउँछ।
यसो सामान किन्न जानु पर्यो भनेर निस्केको, अलिकति सामान किनेपछि के बिर्से के बिर्से जस्तो भयो। अनि घरमा आएर सामान राखेर लिस्ट बनाएर फेरि सामान किन्न गएँ। त्यसपछि त कति सजिलो भयो, लिस्ट हेर्दै सामान किन्दै, लिस्ट हेर्दै सामान किन्दै, लिस्ट हेर्दै सामान किनेको त कहिले यो पसल कहिले त्यो पसल, कहिले यता कहिले उता गर्दा गर्दै म त थाकेछु। यसो बसेर लिस्ट हेर्दै गर्नु पर्यो अनि सम्झेर सामान किन्नु पर्यो भनेर बसेको, उठ्नै मन लाग्दैन, यसरी बसेर हुँदैन, धेरै सामान किन्न बाँकी छ। त्यो पसलमा पनि जिरा पाएन, ऊ पर गएर किन्नु छ भनेर उठेर हिँडिरहेको थिएँ, छोराको फोन आयो। फोन उठाउन पाएको छैन, भोक लाग्यो तपाईँ कहाँ हो भनेर पो थर्काउँछ। म त डिस्कोमा नाच्न आएको छु त छोरो भनेको, ह्या मम्मी नजिस्किनु न, कहाँ हो भन्नु भनेर भन्यो। म यहाँ सामान किन्न आएको छु के छोरो, जिरा नपाएर खोज्दैछु भनेको, तपाईँलाई पनि 10वटा पसल नचारिकन हुँदैन है मम्मी। ग्रोसरीको सामानहरू सबै एकै ठाउँमा पाउने लुबु मूलबाटो ललितपुरमा रहेको दशरथ ग्रोसरी प्रालीमा गएर किन्नु त समय पनि बच्छ, सामान पनि अन्तको भन्दा धेरै नै सस्तो छ भन्थ्यो। आजकल त म त्यतै जाने गरेको छु। राम राम दाल चामल जे किने पनि कति सस्तो। दशरथ ग्रोसरी प्राली है साथीहरू, दशरथ ग्रोसरी प्राली। यदि तपाईँ लुबु र चङ्गाथली बस पार्क नजिकै हुनुहुन्छ भने दशरथ ग्रोसरी जानु होला। र यसको नर्मल होलसेल पसल पनि इमाडोलको पिपल बोट र गाविस भवन नजिकै छ, भैँसेपाटीमा खोकना चोकमा छ र जगतीमा चाइनिज इँटा भट्टासँगै र अर्को नयाँ पनि खुल्दैछ जुन चाहिँ सानो गाउँको शङ्खदेवी जाने बाटोमा।
सही छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई टिकटक कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्ता खालको भिडियो आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।